अहिलेको काठमाडौँको मेयर उहाँले के बोल्नुहुन्छ, के लेख्नुहुन्छ, के गर्नुहुन्छ भन्नेतिर होइन, उहाँको नियत सफा छ क्या दाइ। उहाँले एक रुपियाँ मैले चिनेको मान्छे हो, मेरो चिनेको सर्कल हो भनेर लिने कतै देख्नुभयो भने उहाँले भन्नै पर्दैन।
True skin moves so bright, glowing into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Nepal यति इजी भयो कि अहिले चाह्यो भने एकैछिनमा मैले देशको प्रधानमन्त्रीलाई गाली गर्न सक्छु क्या।
प्रधानमन्त्री हो नि,
प्रधानमन्त्री पद बुझ्दैन क्या हो, म त्यो मान्छेलाई
पद हो, मान्छेसँग र पार्टीसँग मलाई ऊ छैन।
छैन। प्रधानमन्त्रीको पदबाट हटेको दिनपछि गाली गर्नुहोस्, साइबरले हेर्ला के गर्ला, तर प्रधानमन्त्री पदलाई, राष्ट्रपति पदलाई है, मेयरलाई, वार्ड अध्यक्षलाई त्यो पद हो, उसको वे। आज मैले यो माइक लिइरहेको छु, यो माइक हो, यसले राम्रो गर्यो नगर्यो यसलाई गाली गरेर हुँदैन, भोलि यसको ठाउँमा अर्को माइक आउन सक्छ होला है। त्यस्तै प्रधानमन्त्री, मन्त्री, वार्ड अध्यक्ष, मेयर, प्रमुख, उहाँहरू सबै पद हो, यसलाई सम्मान गरौँ क्या। यो भनेको देशको स्वामित्व, जो म बस्दै गर्दा मैले जो ट्याक्स तिरिरहेको छु नि, त्यसले पालिरहेको चिज हो क्या। मैले पालिरहेको चिजलाई मैले नै गाली गर्दा कसरी प्रोत्साहन हुन सक्छ? हो, यी कुराहरूमा चाहिँ हामीले जोगाउनुपर्छ। यसमा राष्ट्रियता जोडिएको हुन्छ। यो देशका हरेक नागरिकले प्रधानमन्त्री, राष्ट्रपति, अध्यक्ष, मेयरलाई गाली गर्न थाल्यो भने छिमेकीले के देख्छ, यही हो मौका भन्ने सोध्छ, होइन त? हो, यो चिजमा म यस्तो गाली गर्नेहरूलाई नगरिदिनुहोस्, जसले गर्दा रियलमा प्रधानमन्त्री पद हो, तर पदको दुरुपयोग भइरहेको छ भने आवाज उठाउनै पर्छ। तर अदृश्यले गरेको कुराले आज त्यो बिलले गर्दा उनीहरू पनि के अरे चापडीमा के अरे चेपुवामा परिरहनु भएको छ क्या
सो यो प्रधानमन्त्रीले गरून् या त मेयरले गरून्, सबैलाई होइन त?
सबैलाई।
ओके, ल मेयरबाटै जाउँ त त्यसो भए होइन। अस्ति बुझौँ है त, मभन्दा धेरै होइन सोसियल मिडिया केपीले पनि चलाउनुहुन्छ होइन। केपी, म छक्क परेँ। म बाहिर गएको थिएँ एक दुई दिनको लागि होइन, मैले फोन राम्रोसँग चलाउन पाएको थिएन होइन, मैले सोसियल मिडिया त्यस्तो एकदम डिटेलमा चलाउन पाएको थिएन त्यतिखेरको कुरा गरेँ है, यो 2-3 हप्ता अगाडिको कुरा होइन। एउटा पुरा देशकै सबै hot topic, number 1 hot topic ढुङ्गा के छापियो हुन्छ, ढुङ्गा के छापियो भनेर देशको हट टपिक हुन्छ। हामी त्यहाँ छौँ है। आजको दिनमा काठमाडौँ सहर आफू कति अघि नै मलाई भन्यो भने 8 वर्ष भयो क्या अरे होइन, काठमाडौँ 8 वर्ष भयो, काठमाडौँ आएको, काठमाडौँमा बसोबास गर्न थालेको 8 वर्ष भयो होइन।
काठमाडौँ आएको 8 वर्ष भयो, 8 वर्ष भयो,
8 वर्ष अगाडिको काठमाडौँ र 8 वर्ष पछिको काठमाडौँ फरक कतिको छ?
धेरै नै फरक छ। 8 वर्ष अगाडि अघि भन्नु पनि यस्ता मेटिने कुराहरू, फोहोरको डङ्गुरहरू केही फरक भएको छ नि त है। चेन्ज छिट्टै आउने कुरा पनि होइन दाइ। 8 वर्षमै परिवर्तन भयो, बवालै भयो पनि म भन्दिनँ। जुन सिस्टमले चेन्ज हुनुपर्ने हो नि त्यो हुँदैछ। जुन सिस्टमलाई गति दिनुपर्ने थियो नि गति दिइँदैछ। पहिला एउटा बाइक थियो, फुल ट्याङ्की हालेको भए अलि चल्थ्यो, त्यो बेला हाफ हाफ ट्याङ्की हालिन्थ्यो क्या, 1 लिटर 2 लिटर अहिले त चलिहाल्छ नि, रिजर्भमा राखौँला नि भन्ने थियो। अहिले चाहिँ होइन, फुल ट्याङ्की अनि कुदाउनुपर्छ भन्ने वेले कुदिरहेको छ काठमाडौँ पहिलेको कन्टेक्स्टमा। अनि पहिले काम गर्ने कुरामा, काम पाउने कुरामा अलिकति त्यो बेला चाहिँ पोलिटिकली पावर लाउनु पर्ने होइन, पर्सेन्टेजका कुराहरूमा होइन, यो मान्छेलाई यो पार्टीकोलाई चिनेछु भन्नुपर्ने हुन्थ्यो। अहिले भने रियल छ, काठमाडौँ बनाउने कुरा छ, काठमाडौँलाई चेन्ज ल्याउने कुरा छ, काठमाडौँलाई काठमाडौँ नै बनाउने कुरा है। फेरि काठमाडौँलाई सिङ्गापुर बनाउनु पर्ने, काठमाडौँलाई चाहिँ के अरे दुबई बनाउनु पर्ने, काठमाडौँलाई न्युयोर्क बनाउनु पर्ने होइन, काठमाडौँलाई काठमाडौँ बनाउने कुरा छ भने चाहिँ अहिले चाहिँ जुनसुकै व्यक्तिले पनि पाउँछ जस्तो लाग्छ है मलाई काम गर्न। पहिले काम गर्न पाइँदैन थियो, अहिले काम गर्न पाइन्छ। अलिक ढिला हुन्थ्यो पहिला।
के रहेछ कि होइन, बालेन आइसकेपछि चेन्ज कसरी आएर रहेछ होइन? जस्तो काठमाडौँमा अब जस्तै क्लिन काठमाडौँ क्याम्पेन आफूले चलाइयो होइन, इक्जाम्पल लिन खोजेँ होइन, पहिला कसैले क्लिन काठमाडौँ क्याम्पेन चलाउँछु भन्यो भने के हुँदो रहेछ र अहिले अब जसरी अब बालेन मेयर आइसकेपछि होइन कसरी चाहिँ चेन्ज रहेछ कि त्यो पहिला र बिफोर आफ्टरको कुरा गर्दाखेरि कि काठमाडौँ मेट्रोसँग काम गर्दाखेरि पनि कि
हजुर हजुर हजुर। सोच, तपाईँको लक्ष्य देश बनाउने छ भने देश बनाउने मान्छेको सोच एउटै भयो भने काम गर्न मिल्छ। तर पहिले पहिलेको सोच चाहिँ पार्टी बनाउने होइन, सिस्टम पार्टी बनाउने थियो नि त। यहाँ पार्टी होइन, देश बनाउने भन्ने कुरा छ, काठमाडौँ बनाउने छ।
नजिकैसँग काम गरे हो भने त पहिला पनि त पहिलाको मेयरसँग नजिकैसँग काम गरे हो, काठमाडौँको मात्र कुरा गरेँ है मैले होइन, काठमाडौँ मेट्रोको कुरा गर्दाखेरि पहिलाको मेयरसँग नि काम गर्नै खोजे हो, गरे पनि हो होइन, अहिलेको मेयरसँग नि काम गरेकै हो होइन।
ए हजुर हजुर, हो
मेयर भन्ने बित्तिकै त्यो होल संयन्त्र भने कि मैले होइन, पुरै संयन्त्र कि होइन।
हजुर, संयन्त्र, हजुर हजुर।
सो कतिको डिफ्रेन्स चाहिँ हुँदो रहेछ कि
एउटा छवि छ नि, स्वच्छ छवि भयो भने दाइ, अनि नियत सफा भयो भने काम गर्न मिल्दो रहेछ। अहिलेको मेयरकोमा नियत सफा छ, पहिलेकोमा छ छैन म त्यतिर जाँदिनँ, तर अहिलेको काठमाडौँको मेयर उहाँले के बोल्नुहुन्छ, के लेख्नुहुन्छ, के गर्नुहुन्छ भन्नेतिर होइन, उहाँको नियत सफा छ क्या दाइ। उहाँले एक रुपियाँ मैले चिनेको मान्छे हो, मेरो चिनेको सर्कल हो भनेर लिने कतै देख्नुभयो भने उहाँले भन्नै पर्दैन। मैले त्यति नजिकबाट उहाँको पर्सनल्ली त छैन होइन, तर पनि मै त्यसको के अरे अपराधी बन्न सक्छु क्या, यदि मैले गलत बोलेको छु भन्छु होला क्या, यदि उहाँको नियतमा कसैले क्वेसन्स गर्छ भने। अहिले यति संयन्त्र लागिरहेको छ होइन, तर उहाँ यस कारणले बचिरहनु भएको छ किनभने उहाँको नियत सफा छ क्या। मेयर बालेनको नियत देश प्रेमको लागि छ क्या। मेयर बालेनको नियत काठमाडौँको हिस्ट्रीलाई काठमाडौँ जस्तै बनाउने नियत छ क्या। काठमाडौँको हरेक, मलाई लाग्छ काठमाडौँको इनर्जीले नै बालेनलाई ल्याएको जस्तो लाग्छ कि मलाई। बालेन आफै आएको होइनन् क्या, काठमाडौँको त्यो इनर्जी छ नि, काठमाडौँ त देवी देवताको ठाउँ हो है, त्यो इनर्जीले चाहिँ, यो डान्स गरेको इनर्जीले चाहिँ होइन फेरि होइन, काठमाडौँको त्यो इनर्जीले चाहिँ ल्याएको जस्तो लाग्छ मलाई दाइ। अब देशको हरेक ठाउँको लोकल इनर्जीले त्यहाँको यस्तै व्यक्तिहरू ल्याउनुपर्छ जोसँग नियत सफा छ।
84को चुनावमा त्यसको मतलब हामीलाई बालेन जस्तै मेयर्सहरू देशैभरि चाहियो भन्न खोजेको हो त,
त्यो त माटोले माग्ला नि। बालेन त एउटा उदाहरण हुनुभयो होइन, बालेन जस्तै, बालेनको जस्तै गर्नुपर्छ भन्ने छैन,
या त राम्रो गर्नु पर्यो।
राम्रो गर्नु पर्यो, त्यो माटो सुहाउँदो। हुम्लामा मैले चाहिँ हुम्लाको विकट गाउँपालिकाको अध्यक्ष बनाउनलाई म बालेन जस्तो बन्छु भनेर चाहिँ बन्दैन क्या, त्यहाँको माटो सुहाउँदो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.